वास्तवमा हर्क साम्पाङको एउटा बानी कस्तो नराम्रो रहेछ भने उहाँ चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ नाम राख्नुभएको छ, तर नामको चाहिँ बदनाम उहाँले गर्नुभएको छ। उहाँले त्यो पार्टी सार्टी खोल्नुभन्दा हर्क साम्पाङ पार्टी राख्दै भइहाल्थ्यो नि, किनभने उहाँले कसैको कुरा सुन्नुहुन्न, न आफ्नो कार्यकर्ताको सुन्नुहुन्छ, न नेताको सुन्नुहुन्छ, न सरकारको सुन्नुहुन्छ। उहाँ कस्तो भने लेडे मगर भन्दा पनि खत्तम क्या, लेडे बुद्धि यस्तो पनि हुन्छ। पहिला उहाँलाई श्रमदान गर्दाखेरि नेपाली जनताले देश विदेशबाट कति साथ सपोर्ट गरिरहेको थियो। राई लिम्बू मात्रै होइन, छेत्री बाहुन होइन, हरेक जात जातिले उसलाई त सपोर्ट गरेको थियो नि त। आज खोइ त आफ्नै राई लिम्बूहरूले त अहिले पन्छिनु पर्ने अवस्था छ। यस्तो पनि लिडर हुन्छ, यस्तो पनि नेता हुन्छ। अरे बाबा, आपद विपद परेको बेलामा चाहिँ सरकारलाई राज्यलाई कसरी हामीलाई आदेश दिनु, हामी तपाईँले आदेश दिएकोमा हामी काम गर्नु जान्छु, खट्नु जान्छु, त्यहाँ उद्धार गर्नु जान्छु भनेर त्यसरी एउटा ठुलो छाती बनाएर चाहिँ सरकारको सामु त्यो आवाज निस्किनु पर्ने ठाउँमा हेर्नुहोस् त, उहाँको बोली हेर्नुहोस् त, कहिले आफै सरकार बन्छ, कहिले क्युआर राख्ने।
साथ दिनुपर्छ सरकारलाई।
उहाँलाई क्युआर राख्नुको आवश्यकता किन पर्यो? अहिले सरकारको कोषमा क्युआर त ब्याङ्कको खाताहरू त्यहाँनिर राखिदिएको छ, सरकारको कोषमा त जम्मा हुने चाहिँ क्युआर छँदैछ नि। त्यसमै बरु आह्वान गरेर बरु सरकारबाट त्यो जम्मा भएको रकमहरू बरु सरकार मातहतबाट निकास गरेर बरु अरू अरू जस्तै हर्क साम्पाङ जस्ता श्रम पार्टीहरूका व्यक्तिहरूले चाहिँ खर्च लिएर चाहिँ त्यहाँनिर उद्धार गर्नु पनि जानु सकिन्छ नि त। एउटा के यस्तो हुन्छ भने यस्तो आफू आफू भनौँ न पार्टी दलहरूले क्युआर पार्टी राखेर क्युआर त्यो राखेर चाहिँ पैसा कलेक्सन गर्दाखेरि कस्तो हुन्छ, विकृति छाउँछ क्या। लासमाथि पनि होइन, आपद विपदकालमा पनि पैसा कमाउने धन्दा गर्यो, सटर दोकान खोल्यो भन्ने जस्तै एउटा सन्देश जान्छ। यस्तो अवस्थामा चाहिँ नाजुक घडीमा चाहिँ क्युआर राखेर चाहिँ पैसा दाताहरूसँग चन्दा कलेक्सन गरेर सहयोग कलेक्सन गरेर चाहिँ यसरी विकृति ल्याउनु हुँदैन।
तिब्बतबाट हिमपात फुटेर, हिमताल फुटेर नेपालमा बाढी आएको 2 दिन बितिसकेको छ। यो सरकारले उद्धार कार्य कसरी गरिरहेको छ? प्रधानमन्त्री बालेन्द्र शाहले त बेला बेला अपडेट दिइरहेका छन्, हामीले यति उद्धारकर्मी, यति सुरक्षाकर्मी खटाएका छौँ, यति हेलिकप्टर खटाएका छौँ भनेर अपडेट दिइरहेका छन्। तपाईँले के देख्नु भएको छ अहिले रसुवा, नुवाकोट, धादिङमा?
वास्तवमा यो अचानक ड्याम फुट्दाखेरि चाहिँ भोटेकोशीमा चाहिँ बाढी आउँदाखेरि चाहिँ रसुवाका जिल्लाहरूदेखि लिएर त्रिशुली बस्ती नै तबाह बनेका छन् होइन। यसले चाहिँ धेरै ठुलो हानि नोक्सानी पुर्याएका छन्। जनधनको मात्र क्षति होइन कि मानव बस्तीमा पनि पुरा ताण्डव मचाएर हेर्नुहोस् त सयौँको सङ्ख्यामा चाहिँ लास छरिएर परिरहेको अवस्थामा छ। लास उठाउन सक्ने अवस्था पनि छैन त्यहाँ। कतिपय लास त त्यो माटोमा दबेर कहीँ खोलाको किनारमा पाखामा होइन छताछुङ्ग भएको अवस्था छ। तर राज्य सरकारले चाहिँ यसमा चाहिँ जुन दिनदेखि लिएर घटना घटेको समाचार प्राप्त भएदेखि त्यहाँ त्यो दिनदेखि लिएर चाहिँ काम चाहिँ गरिरहेछ। तर सरकारले मात्रै गरेर त्यहाँ चाहिँ उद्धारको कार्य हुँदैन, काम हुँदैन। किनभने यत्रो ठुलो चारवटा जिल्लामा चाहिँ भनौँ न तबाह गर्ने तरिकाले चाहिँ एउटा बाढीले चाहिँ होइन सखापै गरेको अवस्थामा चाहिँ अब हाम्रो सरकारको सेना भनौँ, प्रहरी भनौँ होइन, कति मात्रामा छ र? थोरै मात्रामा छ। जस्तै उद्धारको क्रममा चाहिँ हेलिकप्टरले 7-8वटा बाइक धेरै छैनन् भने यस्तो आपद विपदकालमा बाढी पहिरो जस्तै भूकम्पको अवस्थामा चाहिँ हामीले चाहिँ हेलिकप्टरहरू उद्धारको सामग्रीहरू चाहिँ भण्डार राख्नु नसकेको कारणले गर्दा पनि यस्तो प्रकृतिको यो भनौँ न द्वन्द्वले चाहिँ होइन यस्ता यस्ता बाढी पहिरोको कारणले गर्दाखेरि वर्षेनी हाम्रो चाहिँ अरबौँ रुपियाँको चाहिँ क्षति बेहोर्नु पर्ने अवस्था छ। तर अहिले जुन रसुवामा भएका बाढीबाट क्षति भएको अवस्थामा चाहिँ अब यो अवस्थामा चाहिँ सबै पुराना दल, नयाँ दल, प्रतिपक्ष र विपक्ष, सरकार पक्षहरू मिलेर चाहिँ यसलाई चाहिँ कसरी समस्याको सावधान गर्ने, त्यहाँ बचेकुचेको नेपाली नागरिकलाई कसरी राहत दिन सकिन्छ होइन, कसरी बचाउन सकिन्छ हो, त्यस्तो कार्यमा चाहिँ जुट्नुपर्ने अवस्था आएको छ। म यही आह्वान गर्छु, यस्तो विपद घडीमा चाहिँ सम्पूर्ण नेपालीहरू
हामी नेपाली हौँ भन्ने भावना आउनुपर्छ।
हो, हामी नेपाली हौँ भन्ने भावनाले चाहिँ उद्धारको काममा इमान्दारपूर्वक लागेर काम गर्नुपर्छ।
तर केही विपक्षी दलका शीर्ष नेताहरू पनि यो सरकारको आलोचना गर्नमा तल्लीन भएका छन्, के भन्नुहुन्छ तपाईँ उहाँलाई?
वास्तवमा अहिले सरकारको विरुद्धमा उत्रिने होइन, अहिले काम गरेर देखाउने नागरिकहरू मौतको घाँटीमा परेका छन् होइन। त्यस्तो अवस्थामा बचाउने त उहाँको पनि दायित्व हो नि त।
हर्क साम्पाङले त बेला बेला स्ट्याटस हालेका छन्, सामाजिक सञ्जालमा व्यस्त देखिन्छन्, तपाईँ के भन्नुहुन्छ?
वास्तवमा हर्क साम्पाङको एउटा बानी कस्तो नराम्रो रहेछ भने उहाँ चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ नाम राख्नुभएको छ, तर नामको चाहिँ बदनाम उहाँले गर्नुभएको छ। उहाँले त्यो पार्टी सार्टी खोल्नुभन्दा हर्क साम्पाङ पार्टी राख्दै भइहाल्थ्यो नि, किनभने उहाँले कसैको कुरा सुन्नुहुन्न, न आफ्नो कार्यकर्ताको सुन्नुहुन्छ, न नेताको सुन्नुहुन्छ, न सरकारको सुन्नुहुन्छ। उहाँ कस्तो भने लेडे मगर भन्दा पनि खत्तम क्या, लेडे बुद्धि यस्तो पनि हुन्छ। पहिला उहाँलाई श्रमदान गर्दाखेरि नेपाली जनताले देश विदेशबाट कति साथ सपोर्ट गरिरहेको थियो। राई लिम्बू मात्रै होइन, छेत्री बाहुन होइन, हरेक जात जातिले उसलाई त सपोर्ट गरेको थियो नि त। आज खोइ त आफ्नै राई लिम्बूहरूले त अहिले पन्छिनु पर्ने अवस्था छ। यस्तो पनि लिडर हुन्छ, यस्तो पनि नेता हुन्छ। अरे बाबा, आपद विपद परेको बेलामा चाहिँ सरकारलाई राज्यलाई कसरी हामीलाई आदेश दिनु, हामी तपाईँले आदेश दिएकोमा हामी काम गर्नु जान्छु, खट्नु जान्छु, त्यहाँ उद्धार गर्नु जान्छु भनेर त्यसरी एउटा ठुलो छाती बनाएर चाहिँ सरकारको सामु त्यो आवाज निस्किनु पर्ने ठाउँमा हेर्नुहोस् त, उहाँको बोली हेर्नुहोस् त, कहिले आफै सरकार बन्छ, कहिले क्युआर राख्ने।
साथ दिनुपर्छ सरकारलाई।
उहाँलाई क्युआर राख्नुको आवश्यकता किन पर्यो? अहिले सरकारको कोषमा क्युआर त ब्याङ्कको खाताहरू त त्यहाँनिर राखिदिएको छ, सरकारको कोषमा त जम्मा हुने त क्युआर छँदैछ नि। त्यसमै बरु आह्वान गरेर बरु सरकारबाट त्यो जम्मा भएको रकमहरू बरु सरकार मातहतबाट निकास गरेर बरु अरू अरू जस्तै हर्क साम्पाङ जस्ता श्रम पार्टीहरूका व्यक्तिहरूले चाहिँ खर्च लिएर चाहिँ त्यहाँनिर उद्धार गर्नु पनि जानु सकिन्छ नि त। एउटा के यस्तो हुन्छ भने यस्तो आफू आफू भनौँ न पार्टी दलहरूले क्युआर पार्टी राखेर क्युआर त्यो राखेर चाहिँ पैसा कलेक्सन गर्दाखेरि कस्तो हुन्छ, विकृति छाउँछ क्या। लासमाथि पनि होइन, आपद विपदकालमा पनि पैसा कमाउने धन्दा गर्यो, सटर दोकान खोल्यो भन्ने जस्तै एउटा सन्देश जान्छ। यस्तो अवस्थामा चाहिँ नाजुक घडीमा चाहिँ क्युआर राखेर चाहिँ पैसा दाताहरूसँग चन्दा कलेक्सन गरेर सहयोग कलेक्सन गरेर चाहिँ यसरी विकृति ल्याउनु हुँदैन मेरो विचारमा चाहिँ।
त्यो त्यसै गरी त्यो हर्क साम्पाङका केही समर्थकहरू अथवा भनौँ न त्यो श्रम गर्ने त्यो श्रमदाताहरू त्यहाँ पुगेको अवस्था पनि छ, तर टी सर्ट लगाएर पार्टीको प्रचार गर्ने जसरी त्यहाँ गएको अवस्था पनि छ, त्यसको पनि विरोध भइरहेको छ अहिले, के भन्नुहुन्छ?
हो, साह्रै दुःख खबर हो, किनभने श्रम संस्कृतिका पार्टीका बैठकमा पनि एउटा कार्यक्रममा पनि मैले एउटा भिडियो हेरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने नुवाकोटमा जुन बाढी पहिरोले चाहिँ क्षतिग्रस्त भएको ठाउँमा चाहिँ हाम्रो पार्टीको टी सर्टहरू लगाएर त्यहाँ उपस्थित नहुनु भनेर त्यहाँको नुवाकोटले जानकारी दिनुभएको थियो।
हजुर,
त्रिशुलका जनताहरूले होइन आह्वान गर्नुभएको थियो, आग्रह गर्नुभएको थियो, तपाईँहरू चाहिँ यति नै हाम्रो लागि चाहिँ उद्धार गर्नुको लागि आउनुहुन्छ भने तपाईँलाई welcome छ, तर पार्टीको टी सर्ट लगाएर लोगो लगाएर चाहिँ नआउनुहोस्। किनभने यो के भने स्वार्थको राजनीतिक हुन्छ, स्वार्थको उद्धार गर्नु आयो भन्छ, आफ्नो पार्टीको प्रचार प्रसार गर्नु आयो भन्छ। आज तपाईँ आयो भने भोलि काङ्ग्रेस आउला, एमाले आउला, माओवादी आउला, अरू दलहरू पार्टीहरू पनि आउँछन्। किनभने यस्तोले के हुन्छ भने समस्याको समाधान हुँदैन, समस्या झन् बल्झिँदै जान्छ। त्यस कारणले यस्तो चाहिँ कार्य नगर्नु भनेर चाहिँ उहाँले स्वयं एउटा चाहिँ कार्यक्रममा चाहिँ एउटा नेताले चाहिँ त्यहाँको श्रम संस्कृति पार्टीका केही नेताले चाहिँ बोल्नुभएका छन् भने यसरी थाहा पाउँदै थाहा पाउँदै जान जानी त्यसरी टी सर्ट लगाएर जानु भनेको त्यो उद्धार गर्नुको लागि गएको होइन कि आफ्नो पार्टीको प्रचार प्रसार गर्नु मात्रै गएको भन्ने हामी बुझ्छौँ।
त्यो प्रचारको लागि हो।
हो
अब चाहिँ यो सरकारले आज पनि चिनबाट ठुलो चेतावनी आयो भनौँ न, यहाँबाट ताल फुटिसक्यो, त्यहाँबाट सचेत हुनुहोस् भन्ने खालको चेतावनी आयो र नेपालीहरू सचेत हुन मानिरहेका छैनन्।
हो।
धेरै नेपालीहरूको अवस्था हेर्ने भने अटेरी गरिरहेका छन्, धेरै पसलेहरू अहिले भागाभागको अवस्था छ। यो सरकारले के गर्न सक्छ यस्तो अवस्थामा?
अब त भनौँ न घर दैलोमा मत आएपछि यमराज आइसकेपछि त अलिकति बिउजुनु पर्ने त दायित्व त आम नागरिकको हो नि त, सरकारको मात्रै होइन नि, त्यो त आम नागरिकको हो।
हो,
सरकार त भनेको एउटा पहरेदार मात्रै हो, जनताले नै गर्ने क्या, स्वयंले आफ्नो जीव ज्यानको धन सम्पत्तिको सुरक्षा आफैले गर्ने हो क्या।
सरकारले गरिदिँदैन।
सरकारले गएर सबैको दैलो घर घरमा गएर काम गर्नु सक्छ? कतिजना परिचालन छ सरकारमा कर्मचारीहरू, जनताहरू कतिको सङ्ख्यामा छन् भनेपछि सयौँको सङ्ख्यामा जनता छ भने 5% चाहिँ प्रहरीहरू छन्।
हो
अनि त्यो सयौँको सङ्ख्यालाई चाहिँ जनतालाई चाहिँ 5%ले म्यानेजमेन्ट गर्नु सक्छ, कभर गर्नु सक्छ? त्यो त स्वयं आफूले गर्नुपर्छ क्या। त्यस कारणले सरकारले बारम्बार भनेको छ, सचेत हुनुहोस्, तपाईँ सुरक्षित ठाउँमा जानुहोस्, त्यो ठाउँमा नबस्नुहोस्।
हो
अहिले तपाईँको कुनै बेलामा पनि यस्तो बाढीले फेरि तपाईँको भनौँ न ज्यानै पनि जानु सक्छ, यसबाट बच्नुहोस् भनेर आग्रह गर्नु त सरकारको दायित्व थियो, दायित्व पुरा गरिरहेको छ। तर दायित्व पुरा गरेको जनताले मानेको छैन। यस्तो कस्तो अन्धो, कस्तो भनौँ न आँखा भएर पनि अन्धो भएर चाहिँ त्यो लासमा त्यो जुन त्यो भनौँ न बाढीले बगाएको त्यो खोला नालामा हेर्नुहोस् त, लासलाई बचाएर उद्धार गर्नु ठाउँमा लासको चाहिँ गहना सुन चाँदीहरू निकालेर चाहिँ हेर्नुहोस् त, त्यस्तो मानवताको एउटा चाहिँ कस्तो भने घृणा खेल खेलिरहेछ। यो मानवताको घृणा खेल खेल्दाखेरि भोलि ऊ पनि त त्यस्तै आपद विपदकालमा पर्नु सक्छ। ल त्यो लासबाट त्यो औँठी सुनाहरू निकालेर कति दिनलाई पुग्छ?
2-4 लाख कमाउँछ होला।
2-4 लाख कमाउँछ। तर पाप गरेको त कहिले पनि यो पाप त धुन सक्दैन नि त। भोलि यही सुनको कारणले गर्दाखेरि उसको घरबारे बर्बाद हुनसक्छ, उसको घरमा पनि पहिरो जानु सक्छ, आगजानी हुनसक्छ। अनि
त्यो मान्छेलाई समात्नु छैन, तल लखेटिदिएको छ फेरि सुन तानेर।
हेर्नुहोस् त, त्यो लास, त्यो बगेको लासका कोही परिवारका लास हो नि त।
हो
तपाईँ हाम्रै परिवारबाट त्यहाँनिर भनौँ न त्यो बाढी पहिरोमा परेर चपेटामा आएर मृत्यु भएका हो नि त। त्यो ठाउँमा हामी पनि पर्नु सक्थेँ, भाग्यवशले त हामी त्यो ठाउँमा परिन।
हो,
हामीले त त्यस्तो आपद विपद र त्यो बाढीले भनौँ न लास बगाएको त्यस्तो मृत्यु भएका ठाउँमा चाहिँ हामीले चाहिँ उद्धार गर्ने, लासको पनि त एउटा मान हुन्छ नि, लासको पनि त एउटा चाहिँ मन भनौँ न कस्तो भने परिवारमा चाहिँ लास भेटे पनि उसको त एउटा कस्तो हुन्छ भने एउटा चाहिँ साहस आउँछ नि त, मेरो परिवारको सदस्यको त मैले लास त फेला पर्यो, यो दैवको प्रकोपले गर्दाखेरि चाहिँ मेरो परिवार मैले आफ्नो परिवारबाट गुमाउनु पर्यो, यो लास भेटे पनि मैले आफूलाई मनमा अलिकति सन्तुष्ट राखेर आफ्नो क्रियाक्रम गर्नु सकिन्छ।
शान्ति हुन्छ। हो,
मेरो परिवार त लग्यो लग्यो, मेरो परिवारलाई चाहिँ छिनेर लग्यो लग्यो, तर लास त देऊ भनेर परिवारले कति आशा गरेको हुन्छ। हो, त्यो आशालाई चाहिँ नमार क्या। त्यसरी एउटा कुकुर मरेको जस्तै खोलामा बगेको जस्तो तरिकाले चाहिँ रमिता हेरेर नबस्छ। किन
त्यो सुनले मान्छेको पहिचान हुन सक्छ क्या, यो मेरो मान्छे हो भन्ने।
हो, किनभने त्यसको परिवारमा कति आपद विपद परि आइरहेको हुन्छ। हेर्नुहोस् त, लास नपाए पनि क्रिया कसरी गर्ने, मृत्यु भएको हो कि होइन?
हो कि
एउटा मान्छेको संस्कार त मरेपछि त संस्कार गर्नुपर्छ, क्रियाक्रम गर्नुपर्छ।
हो,
मरेको चाहिँ अगाडि प्रमाणै भएको छैन भने होइन, त्यो लास फेला परेको छैन भने उसले कसरी क्रिया गर्ने?
कसरी क्रिया गर्ने?
हेर्नुहोस् त, एक त परिवार गुमाइरहेछ, अत्तो पत्तो छैन होइन, कन्ट्याक्टमा आएको छैन भनेपछि एक त लास पनि भेटेको छैन भनेपछि त उसलाई त जिन्दगीभर त्यसलाई त कोसिरहेको छ नि त। ऊ त एकजना त मऱ्यो मऱ्यो, अर्को जीवित मान्छे पनि मर्ने जस्तै अवस्थाको वातावरण हुन्छ नि त। हो, त्यस्तो गलत काम नगरौँ। लास पनि एउटा अमूल्य चिज हो परिवारको लागि, तर तपाईँ हाम्रो लागि त सुन गहना मात्रै अमूल्य होला, पैसा ठुलो होला, तर त्यो घर परिवारको चाहिँ लास चाहिँ सुन चाँदी भन्दा पनि महत्त्वपूर्ण हो।
हो
त्यस कारणले लासको पनि एउटा मान सम्मान गर्नुहोस्। तपाईँ पनि भोलि त्यही लास बनेर आर्यघाटमा जानुपर्ने अवस्था हुन्छ।
हो,
त्यस कारणले लाससँग चाहिँ मरेको मान्छे हो भनेर यसको सुन चाँदी गहना निकालेर चाहिँ म ठुलो मान्छे बन्छु भनेर चाहिँ यसरी चाहिँ पाप सोच हुन्छ नि, गलत सोच चाहिँ कहिले पनि नराख्नुहोस्। धर्म गर्नुहोस्, उद्धार गर्नुहोस्।
हेर्नुहोस् त त्यहाँ अब सिलिन्डर पनि छोडेनन् मान्छेहरूले, उता लास बगिरहेको छ, लासको वास्ता छैन, सिलिन्डर समाउन धौधौ छ, खोसाखोस छ, लडाइँ झगडा भइरहेको छ क्या।
हेर्नुहोस् त, लास र सिलिन्डर सँगै बगेको अवस्थामा चाहिँ सिलिन्डर प्यारो। अरे बाबा, त्यो सिलिन्डरले कति दिन उसलाई घरमा भात पकाएर खानु मिल्छ?
बढीमा 1 महिना 1.5 महिना
भोलि त्यो सिलिन्डर त खोलामा त कम्पनीले बगाएको होइन नि त, त्यो बाढी आउँदाखेरि चाहिँ त्यो बाढीले चाहिँ सोरेर लगेको हो नि त।
हो
त्यो कम्पनीले त भोलि त आफ्नो ग्यास त खोजी निजी गर्नु आउँछ नि त, किनभने त्यसले खोलामा भेटेको त्यो खोलाबाट उत्पन्न भएको होइन नि त।
आउँछ होइन।
त्यो पनि त कसैको लगानी होला, कसैको सम्पत्ति होला, त्यसबाट कतिजना कर्मचारीहरू पालिरहेको होला। त्यो खोलामा गएर त्यो ग्यास लिएर आएर चाहिँ आफ्नो घर घरमा लानेर अरूलाई बेच्ने काम कहिले नगर्नुहोस्, यो ठुलो पाप हो। कानुनको नजरमा पनि अपराध हो, त्यो समाजमा पनि तपाईँ अपराधै काम गर्नुभएको एउटा दाग लाग्ने काम गर्नु भइरहेछ, त्यसलाई रोक्नुहोस्। त्यस्तो पाप मनले चाहिँ कुनै पनि सामान बगेको छ भनेर चाहिँ लोभमा फसेर चाहिँ त्यो सामानलाई आफ्नो हातमा लिने, एउटा मानव त्यहाँनिर लास बनेर खोलामा बगिरहेछ भने त्यसको पनि त उद्धार गर्नु तपाईँको कर्तव्य हो। भोलि तपाईँको घर परिवारबाट यसरी नै बाढी पहिरोमा परेर चाहिँ लास खोलामा बग्दै गएको छ भने के तपाईँ लासलाई चुन्नुहुन्छ कि सिलिन्डर चुन्नुहुन्छ? तपाईँ त्यतिखेर तपाईँलाई कति लास भेटे पनि एउटा त आफ्नो परिवारको लास भेट्दा पनि उहाँलाई कति एउटा राहतको महसुस हुन्छ नि त।
हो,
परिवार त घुमाए घुमाए, लास त भेट्दाखेरि उसलाई पनि त एउटा चित्त बुझाउने ठाउँ हुन्छ, उसको क्रियाक्रम राम्रोसँग गर्न सक्ने अवस्था हुन्छ नि त। यो पनि नसिबमा नभए भने त्यो मान्छे बाँचेर के गर्नुहुन्छ? हो, यस्तो कुरा चाहिँ प्रत्येक नेपालीले सोध्नुपर्छ। यस्तो हो, जनता सचेत हुँदा हुँदा पनि घाँस खाने जनता भए क्या, मूर्ख भए क्या।
जनता सचेत भएनन्। यो अन्तर्राष्ट्रिय मिडियामा गयो भने के हुन्छ?
हेर्नुहोस् त कति बेइज्जत हुन्छ, हेर्नुहोस् त।
मरेको मान्छेबाट सुन चोर्ने,
यस्तो आपद विपद घडीमा चाहिँ लास खोलामा बगिरहेछ, तरिरहेछ, लासलाई निकालेर उद्धार गरेर चाहिँ उसको परिवार या सम्बन्धित निकायमा चाहिँ त्यहाँनिर जानकारी गराउनु पर्छ, जिम्मेवारी लगाउनु पर्ने थियो। कहाँ कहाँ हेर्नुहोस्, त्यो नगरिकन एकैचोटि सुन चाँदीहरू, हिरा मोतीहरू कानमा के छ, हातमा के छ, गलामा के छ, त्यसरी लासको अपमान गर्नुहुन्छ। त्यो एउटा लास सुनको सिक्री निकाल्दाखेरि हेर्नुहोस् त, लासको कपाल तानेर त्यो सिक्री मात्रै तानिरहेछ, त्यो लासलाई त फेरि कस्तो भनौँ न, एउटा भनौँ न मरेको सिनो जस्तै व्यवहार गरेको छ। भोलि त्यसको आफ्नो परिवार परेको भए के हुन्थ्यो, त्यसको छोरा छोरी परेको भए के हुन्थ्यो, त्यसको आमाको लास त्यहाँ परेको भए त्यसरी नै लासबाट सिक्री निकाल्थ्यो, बाउ मरेको भए यसरी निकाल्थ्यो।
कारबाही गर्नुपर्छ, त्यसलाई कारबाही हान्नुपर्छ,
त्यसलाई त्यसो त कारवाही हान्नै पर्छ, किनभने त्यसले गरेको कारणले गर्दा अरू सोझा साझा नागरिक पनि त्यसरी लोभ लालचमा फसेर चाहिँ त्यस्तो गलत काम गर्छ क्या। त्यस कारण त्यस्ता अपराधीलाई कारवाही गर्नै पर्छ, किनभने यो पनि एउटा कस्तो भने जीवितमा त मान्छेलाई गनेन, मरेपछि पनि लासमाथि पनि त्यस्तो खेलवाड गर्ने, लासको के दोष छ?
त्यो गर्न हुन्न।
गर्नुहुन्न, लासको के दोष छ? त्यो बाढी पहिरोमा परेर चपेटामा आएर आफ्नो ज्यान गुमाएको छ। त्यस्तो ज्यान गुमाउनेको लासलाई त सम्मान गरेर एउटा ठाउँमा राखिदिनु पर्थ्यो नि त।
हो,
उसको परिवारले बुझ्नु आउँथ्यो होला, कति उसलाई अलिकति राहत हुन्थ्यो। हो, त्यस कारणले यो पाप हो, पाप बढेको छ। त्यस कारणले यो कलियुगमा नि सती देवीले सरापेको भनेको वास्तवमा अहिले पनि मलाई महसुस लाग्छ कि वास्तवमा हो। यस्तो विपद आपतकालमा पनि हेर्नुहोस् त, मान्छेलाई बचाउनेतिर उद्धार गर्नेतिर छोडेर चाहिँ त धन सम्पत्तिको पछाडि दौडिरहेको छ। जिन्दगीभर कमाउँदा त पुगेन त्यस्तो अपराधीलाई भने यो आपद विपदकालमा 2-4 तोला सुन लिएर उसलाई जिन्दगीभर पुग्छ, उसको परिवारलाई पढाउन सक्छ, डाक्टर इन्जिनियर बनाउन सक्छ। सोच छैन यति।
अलि सोच्नुपर्छ होइन यस्तो विषयमा।
एकदम एकदम एकदम
अब यो सरकारले अहिले उद्धार कार्य जारी राखेको छ, कहिले सक्छ उद्धार? दशौँ हजार मान्छे बेपत्ता भएको पनि कुरा आइरहेको छ सामाजिक सञ्जालमा, त्यो उद्धार कार्य कहिले सकिन्छ, के भन्नुहुन्छ तपाईँ?
वास्तवमा यो सरकारले त गरेको त हो, तर गर्दा गर्दा पनि अलिकति सरकारको पनि कमी कमजोरी त्यहाँ देखियो छ।
हजुर, कमी कमजोरी छ,
किनभने 200-400जना 2-4जनालाई त्यहाँनिर चाहिँ उद्धारको टोली पठाएर हुँदैन, सम्पूर्ण देशवासीलाई आह्वान गरेर सम्पूर्ण आफ्नो सेना, आर्मी, पुलिस, उद्धारकर्मीमा जुटेकाहरू, ट्रेनिङ लिएकाहरूलाई चाहिँ त्यहाँ पुरै पठाउनु पर्छ क्या। किनभने यो बारम्बार ड्याम फुटेर चाहिँ यो नेपालबाट आएको होइन नि त, यो चाइनाबाट आएको, तिब्बतबाट आएको हो नि त। योभन्दा अगाडि 2 वर्ष अगाडि पनि त ड्याम फुटेर चाहिँ त्यहाँनिर हेर्नुहोस् त, केरुङको नाकामा चाहिँ त्यहाँनिर गाडीहरू बगाएको, ड्राइभरहरूलाई बगाएर कतिको मृत्यु भयो, आजसम्म त्यो घाउ निको भएको छैन। भनेपछि विगतका सरकारको पालामा यसरी घटना घटेको त यो वर्तमान सरकारलाई पनि थाहा थियो नि त, धेरै दिनको पनि दूरी छैन, यही 1 वर्ष 2 वर्ष अगाडिको घटना हो। भनेपछि 79 सालमा त यो पार्टी जन्मेको हो नि त, 79 सालमा जन्मिसकेपछि यो घटना भएको हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि। भनेपछि यसलाई चाहिँ सरकारको आफ्नो दुई तिहाईको सरकार आएपछि त मध्यनजर गरेर केरुङ नाका तातो पानीबाट चाहिँ त्यहाँनिर चाहिँ चाइनाको चाहिँ ड्याम बनाएको छ हैन, त्यहाँनिर त्यो हिउँहरू छ, आइसहरू छ, त्यो कुनै बेलामा पनि पग्लेर त्यो ड्याम फुट्नु सक्छ, बाँध फुट्नु सक्छ। त्यो बाँध फुट्यो भने त्यहाँका जनताहरू, त्रिशुलीहरू, नुवाकोट दुवाकोटको जनताहरूमा चाहिँ घर घरमा त्यो पानी बाढी पस्न सक्छ, ठुलो क्षति हुनसक्छ, मानवको सङ्घार हुनसक्छ भनेर त यो सरकारले सोध्नु पर्थ्यो नि त।
पहिला नै सोच्नु पर्थ्यो
पहिले सोध्नु पर्थ्यो, योजना बनाउनु पर्थ्यो, अलर्ट जारी गर्नु पर्थ्यो, हरेक समयमा त्यहाँको चाहिँ गतिविधिको जानकारी लिनु पर्थ्यो। तर त्यो के गर्यो भने चुपचाप घन्टी छाप जस्तै भयो। अहिले हतार हतारमा त्यहाँनिर आर्मी सेना पठाएर पनि काम गर्नु सक्यो? खोइ आर्मीको उद्धार गर्नु सक्यो? 40जना 45जना प्रहरी आर्मी लगायतकाहरू चाहिँ अहिले विपत्ता छ, सम्पर्कविहीन छ। त्यो सेनाको एउटा मैले अघि भर्खर फेसबुकमा हेर्दाखेरि एउटा छोरीले आफ्नो बाउ सम्पर्कविहीन भएको बेला भएको अवस्थामा चाहिँ रुँदै कराउँदै मेरो बुवालाई प्लिज खोजी कार्य गरिदिनुहोस्, मेरो बुवा बाढी आएदेखि सम्पर्कविहीन छ, कुनै अत्तो पत्तो छैन भने त्यो बिचरा त्यो नानीले हेर त आफ्नो बाउको जीवितै जीवितै भेट्न पाऊँ, सम्पर्कमा आऊ भनेर कति भगवान्सँग दुवा गरिरहेछ र कति त्यहाँका भनौँ न सरकारसँग हार गुहार गरिरहेछ।
हो भनेर
यस्तो केटाकेटीको अवस्था आउने चाहिँ अवस्था नहोस्, किनभने आफ्नो बाउ यस्तो कलिलो सानो उमेरमा चाहिँ गुमाउँदाखेरि त्यो बच्चा छोराछोरीको मनमा के हुन्छ होला, दिमागमा के असर पर्छ होला। बिचरा भर्खर पढिरहेका स्कुल कलेज पढ्ने नानीहरू छन्। मैले अस्ति पनि हिजो पनि अघि पनि हेरेको थियो, एउटा बच्चाले उसको घरमा परिवार दिदी भाइहरू आमा बुवालाई सबै बगाएर लग्यो। बिचरा स्कुल गएको बेलामा चाहिँ ऊ चाहिँ एउटा बच्नु सफल भयो। अब त्यो नानीको दिमागमा कति असर परेको होला, बिचरा रुँदै कराउँदै हेर्न त, अब मेरो भविष्य के होला, मैले आफ्नो परिवारको सम्पूर्ण गुमाएँ, म कसरी बाँच्छु होला भनेर उहाँलाई अब उसको परिवारबाट जति उसलाई खुसी आउँथ्यो, माया ममता आउँथ्यो, पालन पोषण हुन्थ्यो, अब अरूले दिनु सक्छ?
सक्दैन।
हेर्नुहोस् त, यस्तो चाहिँ घटना हुनु अगाडि नै यो राज्य सरकारले गम्भीर रूपले चाहिँ सोचेको भए आज यत्रो ठुलो क्षति बेहोर्नु पर्दैन थियो। हो, यो प्रकृतिको then हो, बेला बेलामा यस्तो भूकम्पहरू, पहिरो, बाढीहरू आइरहेको छ, तर कम क्षति हुन्थ्यो नि त। अहिले हेर्नुहोस् त, यो ड्याम फुटेर चाइनाबाट ड्याम फुटेर आएका बाढीले चाहिँ हेर्नुहोस् त घरबार त खत्तम बनायो बनायो, मानिसलाई परिवारसम्म सकाप गर्दै कसैको त एकजना दुईजना मात्रै बाँचेको छन्। त्यो लासको अवस्था हेर्नुहोस् त, तपाईँलाई त निन्द्रा लाग्दैन, खानु मन लाग्दैन, आफूले आत्महत्या गर्नुपर्ने अवस्था आउँछ। यस कसैको हात छैन, खुट्टा छैन, टाउको छैन, जिउ छैन, त्यो लासको हेर्नुहोस् रुखमा बेरेर एउटा तार बेरेको जस्तै अवस्था छ, कपडा जिउमा केही कपडा सपडा छैन। हेर्नुहोस् त, को पुरुष को महिला को नानी को बाबु भनेर कसैलाई पनि छोडेन। हेर्नुहोस् त, त्यो दर्दनाक अवस्था हेर्दाखेरि कसको मन पग्लिँदैन हेर्नुहोस् त।
हजारौँ मान्छे मृत्यु भएको आशंका छ।
ए बाप्रे, त्यो दृश्य हेर्दाखेरि त ए भगवान, बरु यस्तो हुनु अगाडि बरु यो पृथ्वीमा जन्मै नलिनु परोस् भन्ने त्यस्तो सोच आउँछ कि अहिले।
बालेन्द्र शाह त्यहाँ पुगेका थिए, त्यसले केही राहत पुग्छ कि जनताहरूलाई, के भन्नुहुन्छ?
अब राहत त के हुनु, अब एउटा त्यही हो, बचे कुचेका ती घाइते नागरिकहरूलाई अहिले पीडितहरूलाई चाहिँ अलिकति राहत के आउँछ भने अलिकति सरकार, हाम्रो सरकार त आयो यो आपद विपदकालमा, यस्तो अवस्थामा सरकारले चाहिँ हेरचाह गर्नु आयो भनेर अलिकति मन चित्त बुझाउने ठाउँ मात्रै हो।
हो
आएर पनि के हुने हो र, अब जाने त गइसक्यो।
हो। अब अहिले भारत सरकार भयो, त्यसै गरी अमेरिका, चाइना, रुस, बेलायत लगायतका सरकारहरूले ठुलो मात्रामा राहत दिइरहेका छन् नेपाल सरकारलाई, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब राहत लिएर पनि अब जसको घर परिवारै उठिसक्यो, जिन्दगीभरको एउटा सपना नै चकनाचुर भइसक्यो। अब यो राहत पनि कतिले पाउँछ कतिले पाउँदैन, यसमा पनि राजनीतिकै हुन्छ। हेर्नुहोस्, कोही पनि यसमा पनि राजनीति भइसकेछ, किनभने सबैले आफ्नो रोटी सेक्ने काम गर्छ।
राजनीति हुन्छ यसमा पनि?
विगतका सरकारको पालादेखि चलिआएका छन्, यस्ता घटनाहरू भइरहेका छन्। कसले हिसाब किताब खोज्ने, कसले हिसाब किताब सार्वजनिक गर्छ, को छ र अहिलेसम्म राजा हरिश्चन्द्र हाम्रो सरकारमा बसेकाहरू को छन्? आजको दिनसम्म कोही देख्नुहुन्छ? सबैमा एउटा न एउटा दाग लागेका छन्, त्यो पनि मान्छेले त बाध्यताले स्वीकार गर्नुपर्ने अवस्था छ।
पुराना पार्टीबाट आएका मान्छे त हुन् बालेन शाह बाहेक।
त्यही त हो नि, कुन चाहिँ नयाँ छ र अब भनौँ न, सबै पुरानै दल पार्टीबाट आएका हुन् भनेपछि अब यो बालेन सरकारले चाहँदा चाहँदा पनि यसमा चाहिँ काम त बालेन चाहिँ इमान्दारले गर्छ, तर बालेन मात्रै एक्लैले गरेर हुँदैन, मन्त्रीमण्डलहरू छन्, अब उनीहरूले के गर्छ के गर्दैनन्, अब बालेनले त त्यो खोजीनिजी गर्नु त सक्दैन। जबसम्म त्यसको चाहिँ विवरण आउँदैन, गलत काम गरेको भनेर रिपोर्ट सार्वजनिक हुँदैन, तबसम्म चाहिँ कारवाही गर्नु त उसको पनि अधिकार छैन। त्यस कारणले बालेनले चाहिँ सक्दो चाहिँ सम्पूर्ण ती पीडितहरूलाई चाहिँ न्याय होस्, जति राहत आएको देश विदेशबाट नेपाली जनताहरूले देश विदेशबाट पठाएको देशहरूले चाहिँ सहयोग गरेको त्यो पीडितहरूको घाउमा मलम लगाउने काम गरोस् क्या। त्यो पीडितहरूकै घरमा जाओस्, घर दरवाजामासम्म जाओस्, उसको घरहरू ध्वस्त भएको ठाउँमा घर बनाइदियोस् एउटा सुरक्षित ठाउँमा, कि विगतका दिनमा पनि यसरी फेरि यो तातो पानीको होइन रसुवाको यो भोटेकोशीमा बाढी आउँदाखेरि चाहिँ फेरि परिवार घरबारै तहस नस हुने ठाउँमा चाहिँ होइन कि एउटा सुरक्षित ठाउँमा चाहिँ बनाइदियोस्।
हो।
अब आउने पिँढीले चाहिँ एउटा आफ्नो जिन्दगी लाइफ राम्रोसँग बिताउनु पाओस्, त्यस्तो अवस्थाको चाहिँ अब यो दुई तिहाईको सरकार बालेन सरकारले चाहिँ काम गरेर अगाडि जाओस् बढोस् भन्ने म आशा ठुलो लिएको छु।
सरकारले जुन क्युआर सार्वजनिक गरेको छ त्यो विषयलाई कुन रूपले हेर्नुभएको छ? धेरैले यो पनि क्युआर सार्वजनिक गरेर जनताको पैसा मागिरहेको छ भन्ने कुरा गरिरहेको छ, तपाईँ के भन्नुहुन्छ?
वास्तवमा हाम्रो सरकार त धनीमनी त होइन, धनीमनी सरकार विदेश विकास देशहरूले त सहयोग आर्थिक सहयोग माग्छ भनेपछि हाम्रो देशले हाम्रो सरकारले माग्दा के गलत गरे त?
हो, तपाईँले पनि गर्नुभयो होला है सहयोग त।
मैले त अब थोर थोरै, अब त्यो नभनौँ, किनभने
होइन, जति भयो नि गर्नुपर्छ होइन अहिलेको समयमा।
हामीले थोर थोरै गरेको छु, तर थोरै गर्दाखेरि अब मान्छेले त खिल्ली उडाउँछ नि, जा अब यति गरेर के हुन्छ, सक्छस् भने धेरै धेरै गर्न भनेर चाहिँ
होइन, त्यो भन्नु हुँदैन। 10 रुपियाँ भनेको पनि ठुलो हो क्या अहिलेको लागि त। 10 गरेर
हो। एक रुपियाँ पनि ठुलो, थोपा थोपा मिलेर समुद्र बन्छ नि। तर नेपालीहरूले यो बुझ्दैन, जसले धेरै पैसा डोनेसन गर्यो नि त्यसकै नि जय जयकार गर्छ, जसले थोरै गर्यो नि त्यसलाई त भनौँ न अपमान गर्छ क्या, गर्दैन।
गन्दा त गन्दैन।
नगर्ने त ठिक छ, ए यो मुरली यति सहयोग गरेर के फुर्ती लगाउँछस् भनेर उल्टै अपमान गर्छ। त्यस कारणले हामीले चाहिँ सहयोग गरेको कुराहरू चाहिँ सार्वजनिक पनि गर्नु हुँदैन, त्यो किनभने भगवान्ले थाहा हुन्छ नि।
हो
हामीले त कसलाई सहयोग गरेँ कसलाई गरिनँ, हामीले बोलेर मिडियामा मैले यति गरेँ उति गरेँ भनेर सहयोग गरेर चाहिँ के भगवान्लाई जवाब दिनु पर्दैन? भगवान्ले हाम्रो हिसाब किताब राखेको हुँदैन? राखेको हुन्छ नि।
हो, हुन्छ,
हाम्रो अगाडि भगवान् छैन अरे, तर माथि त छ नि, हेरिरहेको हुन्छ नि।
हेरिरहेको हुन्छ।
भनौँ न भगवान्को लाठीमा आवाज हुँदैन, दर्द महसुस हुन्छ क्या, दर्द मात्रै हुन्छ। हो त्यस कारणले यो चन्दा सहयोग गरेर कतिले चाहिँ आफ्नो तिजोरी भर्ने र आफ्नो पेट भर्ने काम गरेका छन्। अब कतिले चाहिँ एकदम दिल खोलेर चाहिँ आफ्नो तिजोरी खुलाइदिएका छन्। यस्ता विपदकालमा आपतकालमा चाहिँ ती पीडितहरूको लागि चाहिँ सहयोगको लागि जति सक्दो उसले सहयोग गरेका पनि छन्। यस्ता महान जनताहरू पनि छन्, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पनि हुनुहुन्छ। उहाँलाई म हृदयबाट चाहिँ नमन गर्न चाहन्छु, किनभने तपाईँले निस्वार्थ भावनाले चाहिँ यस्तो आपद विपद परेको अवस्थामा चाहिँ आफूले खुन पसिना बगाएर जोडेको पैसा चाहिँ आज चाहिँ पीडितहरूलाई, ती मृत्यु भएका घर परिवारलाई, ती औषधि उपचार गर्नु नपाएका ती घाइतेहरूको लागि चाहिँ जुन सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अझै पनि सहयोग नगरेका जनताहरूलाई के भन्नुहुन्छ? 10, 20, 50, 100 भए पनि सहयोग गर्नु पर्यो।
जो जसले सहयोग गर्नु नसक्ने, आर्थिक रूपले सहयोग गर्नु सकेन भने केही न केही अलिकति सहयोग गरिदिनुहोस्, या आवाजले हुन्छ, या त्यहाँनिर उद्धार गरेर हुन्छ, त्यहाँ त्यो ठाउँमा गएर केही पीडितहरूलाई उद्धार गरेर त्यहाँको भनौँ न अब भने सामानहरू अलिकति निकालेर चाहिँ सुरक्षित ठाउँमा राखिदिने, त्यस्तो कामलाई पनि गर्दा पनि त्यो एउटा समाज कामै हुन्छ क्या।
हो, सेयरै गरेर हुन्छ। सबैले अहिले हामी नेपाली भन्ने भावना अगाडि बढाउनुपर्छ।
नेपाली भएर चाहिँ सहयोग गरौँ, किनभने यहाँ अब कुनै दल पार्टी भनेर हामी चाहिँ त्यसरी भेदभाव नगरौँ, किनभने सरकारले गरेन भनेर आलोचना गर्नु पनि अहिलेको अवस्था छैन, विपदको बेला छैन।
अहिले होइन, विपदको बेलामा त्यस्तो गर्नुहुन्न।
न सरकारले सरकार नभएको मान्छे त जानु हुँदैन, हामी सरकार पछिले मात्रै गर्छु भनेर पनि यो दुई तिहाईको सरकारले घमण्ड गर्नु हुँदैन। सबै दल पार्टीहरू आम नागरिक युवाहरूलाई चाहिँ समेटेर चाहिँ ल तिमीहरू यसरी यसरी जाऊ, यसरी यसरी जाऊ भनेर चाहिँ एउटा चाहिँ योजना बनाएर चाहिँ त्यो ठाउँमा पठाइदियोस् त आजको आज 24 घन्टामा सबै व्यवस्था हुन्छ।
अन्तिममा छौँ, अन्तिममा यो विपदको घडीमा सरकारलाई के हुन्छ तपाईँको सल्लाह सुझाव?
अब यो विपदको घडीमा चाहिँ अब सरकारले पनि नआत्तियोस्, किन धैर्यतापूर्वकले चाहिँ संयम भएर चाहिँ सबैलाई समेटेर लगेर चाहिँ एउटा उद्धारकोमा काम गरौँ, जुटौँ। किनभने अब यहाँ त कस्तो देख्यो भने अब एक अर्काकोलाई चाहिँ खुट्टा तान्ने, सरकार गिराउने हैन, सरकारलाई ढाल दिने, यहीलाई इस्यु बनाएर चाहिँ सरकारलाई काम गर्ने नदिने वातावरण बनाउने हो। यस्ता भन्नु सरकार बाहिर बसेकै या सरकारमै भित्र रहेकालाई पनि म के आह्वान गर्छु भने तपाईँहरू एक ठाउँमा हामी नेपाली हौँ भनेर चाहिँ आज हाम्रै दाजुभाइ चाहिँ आपद विपदमा परेका छन्, बाढीको चपेटामा परेका छन्, त्यसलाई उद्धार गर्नुको लागि हामी सबै मिलेर त्यहाँ जाउँ र सहयोग गरौँ। सबैको साथ सहयोग दिनुपर्छ यो सरकारलाई पनि, राज्यलाई पनि, किनभने यो सरकारलाई आम नागरिकले हामीले साथ सपोर्ट नदियो भने अरू कसले गर्छ र?
सबैले गर्नुपर्छ।
सबैले गर्नुपर्छ, मिलेर जानुपर्छ। हामी सरकारलाई पनि साथ सपोर्ट गर्नै पर्छ। यो पनि हाम्रो नागरिकको धर्म हो कि हामीले चुनावमा भोट राखेर मात्रै सरकारमा पुर्याउने हाम्रो दायित्व होइन।
हो,
दायित्व यो पनि आपद विपद परेको बेलामा सरकारलाई पनि साथ सहयोग गर्नुपर्छ हृदय मनैबाट। त्यो पनि हाम्रो धर्म कर्म हो नागरिकको पनि।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
हस् त, सम्पूर्ण मिडियालाई धन्यवाद।